फेरि के को यो हुलबाजी, फेरि के को पुलिसहरू पुरा प्रहरीहरू पुरा यहाँनिर चाहिँ जम्मा भइरहेछ। प्रहरीहरूको उपस्थित बाक्लो हुँदै गएको अवस्था हो यो। हेर्दै हुनुहुन्छ तपाईँहरू दृश्य। आज वरिष्ठ वकिल त्रिपाठीको चाहिँ बहस गरेर अदालतबाट बाहिर निस्किने क्रममा चाहिँ पत्रकार मिडियाहरूले चाहिँ पुरा चारैतिर घेरेर चाहिँ उहाँलाई चाहिँ सोध्ने क्रममा चाहिँ यो भिडभाड भएको दृश्यहरू देखाइरहेको छु। र यहाँ पुलिस प्रहरीहरूले चाहिँ उहाँलाई चाहिँ वरिष्ठ वकिल त्रिपाठीलाई चाहिँ बचाउनेमा चाहिँ सफल हुनुभयो। भिडभाडबाट निकालेर एउटा सेफ ठाउँमा ल्याउनु भयो। यहाँ पुलिस सरहरूले पनि यो भिडलाई चाहिँ शान्त गर्नुको लागि चाहिँ यहाँनिर सिटी बजाउँदै भिडलाई चाहिँ नियन्त्रण गर्नु भइरहेछ। हेर्दै हुनुहुन्छ यहाँ पुलिसको बाक्लो उपस्थिति तपाईँहरूले हेरिरहनु भएको छ। यहाँ अहिलेको यो ताजा ताजा अपडेट हो। यहाँ बाटो पनि जाम भएको अवस्था दृश्यहरू तपाईँलाई म देखाइरहेको छु। अब यो ठाउँमा चाहिँ भिडभाड नगर्नुहोस् भनेर चाहिँ पुलिसहरूले पनि अलायन्स गरिरहेको छ, माइकिङ गर्दै हिँडेको अवस्थाको दृश्यहरू म तपाईँहरूलाई देखाइरहेको छु। हेर्दै हुनुहुन्छ पुलिसको बाक्लो भिड भएको अवस्था छ।
म कुनै पार्टीको पनि होइन।
किन आक्रमण गर्नुभयो किन आक्रमण गर्नुभयो तपाईँले त्यसरी?
भौतिक रूपमा आक्रमण गर्नु भएन।
किन उहाँले किन त्यसरी आक्रमण गर्नुभयो?
उहाँले परमान दिनु भएन।
को उहाँ हुनुहुन्छ, उहाँलाई किन यसरी लानुभएको? उहाँ चाहिँ को हुनुहुन्छ, उहाँलाई किन यसरी पक्रेर लिएर जानुभएको? को मान्छेलाई नियन्त्रणमा लिएको सर?
प्रहरीले निकै ढिला गरी एक्सन लिएको छ।
खास के कुरा भएको हो? के भएको सर, उहाँलाई किन लिएको, नियन्त्रणमा लिएको?
प्रकारको एक्सन लिएन तत्काल।
ए उहाँले हातपात गर्नुभएको? ओहो, वरिष्ठ वकिल त्रिपाठीलाई चाहिँ हातपात गरेको आरोपमा चाहिँ पुलिस प्रहरीले चाहिँ उहाँलाई चाहिँ पक्रेर चाहिँ आफ्नो कब्जामा लिनुभएका छन्। अहिले पुलिसको नियन्त्रणमा छन्। अहिले हामी चाहिँ यहाँ कतिका मिडियाहरू चाहिँ बाहिर नि यो विषयमा चाहिँ कुराकानी भइरहेको अवस्थाको छ। हेर्नुहोस्, यो दृश्य हेर्दै गर्नुहोस्। कानुन कसैले पनि हातमा लिनु हुँदैन, कानुनको पालना गर्नुपर्छ। ल ल ल, हाय हाय, रवि दाईको आउने खबरले सबै दर्शकहरू अदालतको गेटमा मोबाइलहरू तेर्साएर चाहिँ रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जय जय भन्दै नाराबाजी घन्केको छ। यो दृश्य हेर्नुहुँदैछ। यो अहिलेको ताजा ताजा दृश्य देखाइरहेको छु तपाईँहरूलाई। रवि लामिछाने बाहिर निस्केको खबरले यहाँ अदालतको गेटको अगाडि पुरा चलफल भइरहेको अवस्था दृश्य देखाइरहेको छु।
अलिअलि पछाडि बस्नु, शान्त हुनु, धेरै हल्ला नगर।
अनि निस्किनु भएको छैन? ल ठिकै छ, सरहरूलाई ड्युटी गर्नु दिउँ हाम्रो सरहरूलाई, होइन सर? सरहरूलाई ड्युटी गर्नु दिउँ हामी, उहाँलाई पनि आफ्नो कर्तव्य पालन गर्नु दिनुपर्छ। हामीले उहाँको ड्युटीलाई अवरोध बनाउनु हुँदैन, उहाँ पनि हाम्रै लागि हो। म पनि पत्रकारै बन्छु होला क्या हो। यो भिडभाडले त अभियन्तालाई पत्रकार बनाइदिइसक्यो यार। हाँ सर, यो भिडभाडले त अभियन्तालाई पत्रकार बनाउँदै जस्तो लाग्यो सर। जन्मिने भनेकै भिडभाडबाटै नै हो। महलले जन्माउँछ देश र राष्ट्रको लागि। आज हामी जस्ता व्यक्तिहरूको देशलाई खाँचो छ।
त्यो कुटेखानेलाई लिएर गएछ अहिले।
लिएर गएछ त्यो त्रिपाठी वकिललाई पिटाइ गरेको व्यक्तिलाई लैसक्यो, उहाँ लैसक्यो, पुलिसको नियन्त्रणमा छ। कहाँ छोड्छ, यहाँ भयो त फेरि मारिहाल्छ नि।
अनि गाडीभित्र हाल्यो हो,
गाडीभित्र सेफ भएन, अब त्यहाँ जानु दिँदैन तपाईँहरूलाई। त्रिपाठीलाई हान्दैछ, बाहिर निस्क्यो त मिडियाले घेर, त्यसमा मौकामा चौका हानिदिइहाल्यो। नेपालीको त्यही त बानी हो नि, मौका पाउनु पाएको हुँदैन, चौका हानिदिन्छ। प्रहरीहरू हेरेको हेरे। ल
उता छेक्दा छेक्दा होइन।
अब मै मिडिया भइसक्यो हेर्नु, यो भिडभाडले महले तयार गरिदिइसक्यो। दुई चार शब्द गइसक्यो युट्युबमा। लाइभ त होइन, अब हातपात गरेको दिएको थियो नि, बाफ्रे कुकुर लछारेको जस्तो लछारेर उहाँबाट यहाँ यस्तो बच्नु गाह्रो भयो कि उसलाई। ओहो सर, आराम से।
वकिलको नाम के हो? के त्रिपाठी?
के त्रिपाठी भन्छ तक्ले, त्यो थाहा छैन उसको नाम चाहिँ।
ल, त्यहाँ बोल्नु लागेको बेलामा फर्केर आएको। ल,